हाम्रो भूमिमाथि, हाम्रो भूमिबाट दुईटा देशले व्यापार आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने भन्ने सम्झौता हाम्रो भूमिमा दुईटा देशले गर्न मिल्दैन, त्यसकारण यसमा हाम्रो असहमति रहेको छ भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेको छु। यो कुरा रेकर्डेड छ, यो अडियोमा छ, यो भिडियोमा छ, यो नोटहरूमा छ, टिपोटहरूमा छ। अर्थात् 84मा हामीले एकल बहुमत ल्याउनु पर्छ। कुनै प्रकारका क्रियाकलाप, वचन, बोली अथवा चिन्तन पनि राख्दैन। हाम्रो पार्टीले त्यो चिन्तन राख्दैन र हामीले नेतृत्व गरेको सरकारले पनि त्यो चिन्तन राख्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। तसर्थ अहिले मैले अब कमरेडहरूलाई उल्लेखको सम्बन्धमा हामीले जहाँ पुग्दाखेरि पनि, जहिले पनि, जुनसुकै ठाउँमा पनि आफ्नो राष्ट्रिय हितलाई कुनै कम्प्रोमाइज नगरिकन उठाउनु पर्ने ठाउँमा उठाउँछौँ, दृष्टिकोण राख्नुपर्ने ठाउँमा राख्छौँ र बेहिचक राख्छौँ, राष्ट्रिय हितको पक्षमा बोल्छौँ। त्यसै गरेर यसपल्ट म चीन जाँदा पनि चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय औपचारिक वार्तामा मैले अरू कुराहरूसँगै लिपुलेक सम्बन्धमा भारत र चीनका बीचमा भएको सम्झौता हाम्रो भूमिमाथि, हाम्रो भूमिबाट दुईटा देशले व्यापार आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने भन्ने सम्झौता हाम्रो भूमिमा दुईटा देशले गर्न मिल्दैन, त्यसकारण यसमा हाम्रो असहमति रहेको छ भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेको छु। यो कुरा रेकर्डेड छ, यो अडियोमा छ, यो भिडियोमा छ, यो नोटहरूमा छ, टिपोटहरूमा छ र चिनिया राष्ट्रपतिले त्यसको जवाफ दिँदा हामी नेपालको सार्वभौम सत्ताको पुरा सम्मान गर्दछौँ, यसबाट तपाईहरूलाई जुन आशंका हुन गएको छ त्यसमा हाम्रो ध्यान छ। कुनै तपाईहरूको राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रको सार्वभौम सत्तामा तलमाथि पर्ने छैन, तलमाथि पर्न दिने छैन, त्यसलाई हामी सम्पूर्ण रूपमा समर्थन गर्दछौँ। यो विषय सिमानाको विषय नेपाल र भारतको विषय हो। तपाईहरूले वार्ताद्वारा कूटनीतिक माध्यमबाट समाधान गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र त्यसो गर्नुहोस् भन्ने हाम्रो धारणा पनि छ। र यस विषयमा हाम्रो तपाईहरूको देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डताप्रतिको हाम्रो विश्वास, हाम्रो समर्थन दृढ छ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु भनेर उहाँले स्पष्ट गर्नुभएको छ। यस सम्बन्धमा हामी भारतसँग पनि कुरा गर्नेछौँ र खास गरी हामीले समस्याको समाधान गर्नुपर्ने त भारतसँगै हो। कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ र यहाँहरूलाई थाहा छ, हामी सरकारमा छौँ।
आउँदो निर्वाचन कसैले धाँधली गर्न सक्दैन। हामी पनि सरकारमा छौँ र सरकारमा भएर हामी धाँधली रोक्नेछौँ, दृढताका साथ धाँधली रोक्नेछौँ र निष्पक्ष स्वतन्त्र निर्वाचन हुनेछ, शान्तिपूर्ण वातावरणमा निर्वाचन हुनेछ, दुष्प्रभावबाट मुक्त निर्वाचन हुनेछ। यसर्थ म सबै कमरेडहरूलाई यस परिस्थितिलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढाउन आवश्यक छ भन्ने आग्रह गर्न चाहन्छु।